नमस्कार, मेरो स्कुल प्लेटफर्ममा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आजको शीर्षक रहेको छ वाच्य। वाच्य भनेको के होला त? हामी सबैभन्दा पहिला यसको परिचयबाट जाउँ। वाक्यमा कर्ता, कर्म र क्रिया मध्ये कुनै एकको प्रधानता व्यक्त गर्ने प्रक्रियालाई वाच्य भनिन्छ। जस्तै यो भन्नभन्दा अगाडि अलिकता चाहिँ नि यो परिभाषाको बारेमा म तपाईहरुलाई विस्तृत रूपमा भन्न चाहन्छु है, सुन्नुहोस् है त। अब के रहेछ त वाक्य भनेको? वाक्य भनेको कर्ता, कर्म र क्रिया मध्ये कुनै एकलाई चाहिँ महत्त्व दिएर अभिव्यक्ति दिने प्रक्रिया हो है। कुनै पनि कुरा व्यक्त गर्ने तरिका नै के हो त? वाच्य हो। हामीले चाहिँ नि बोल्दा वा लेख्दा कहिले चाहिँ नि कर्तालाई जोड दिन्छौँ त कहिले के दिन्छौँ त कर्मलाई जोड दिन्छौँ। त्यसै गरी क्रियालाई पनि जोड दिएका हुन्छौँ है। यसरी हामीले चाहिँ नि अभिव्यक्ति दिँदाखेरि कर्तालाई चाहिँ नि जोड दियो भने कर्तृवाच्य, कर्मलाई जोड दियो भने कर्मवाच्य, क्रियालाई महत्त्व दियो भने के हुन्छ त भाववाच्य हुन्छ है। यति कुरा त तपाईहरुले परिभाषा त बुझिसक्नुभयो है वाच्यको। अब चाहिँ नि हामीहरूले चाहिँ नि वाच्य पढ्दाखेरि कर्ता, क्रिया हैन, कर्मको पनि पहिचान गर्नुपर्ने हुन्छ। यो उदाहरण लिउँ है त। यो उदाहरणको बारेमा एकछिन छलफल गरौँ। क नम्बरको अमर आँप खान्छ है। अमर आँप खान्छमा चाहिँ नि कर्ता के होला? खाने काम चाहिँ नि अमरले गरेको छ, त्यसैले अमर के हो? कर्ता हो हैन। अनि कर्ताको कामबाट असर पर्ने आँप के हो त? कर्म हो हैन। कर्ताले चाहिँ नि के गर्यो त्यो चाहिँ नि के हो त? क्रिया हो। त्यसैले खान्छ के हो त? क्रिया हो है। यसरी चाहिँ हामीहरूले के गर्छौँ त? कर्ता, कर्म र क्रियाको पहिचान पनि गर्छौँ। तपाईहरुले पनि बुझ्नुभयो होला है भाइ बहिनीहरू। अब फेरि हामी यो छुट्टा छुट्टै तीनवटा उदाहरणको बारेमा छलफल गरौँ है त। भाइ बहिनीहरू, यो उदाहरण हेर्नुहोस् है त। यी तीनवटा उदाहरणको बारेमा हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि म तपाईहरुलाई हैन यहाँ चाहिँ नि हामीले भन्यौँ नि हैन, वाच्य भनेको कर्ता, कर्म र क्रिया मध्ये कुनै एकलाई महत्त्व दिएर बोलिएको अभिव्यक्ति हो है। अब त्यसमा चाहिँ नि केलाई जोड दिएको छ त भनेर हामीले कसरी थाहा पाउने? त्यो पनि त हामीले थाहा पाउनु पर्यो नि हैन। नत्र हामीले वाच्य कसरी परिवर्तन गर्न सक्छौँ, वाच्य कुन वाच्य हो भनेर कसरी चिन्न सक्छौँ हैन। अनि तपाईहरुले बुझिसक्नुभयो होला हैन, कर्ता, कर्म र क्रिया भनेपछि यहाँ चाहिँ नि तपाईहरुलाई अलिकति चाहिँ नि अघिल्लो कक्षामा पनि पढेको हुनाले याद भइसकेको होला हैन, वाच्य कति प्रकारका हुन्छन् भनेर हैन। नेपालीमा चाहिँ तीन प्रकारका हुन्छन्, इङ्ग्लिसमा चाहिँ नि दुई प्रकारका हुन्छन्, एक्टिभ भोइस र पेसिभ भोइस है। अब हामीहरू उदाहरणतिर लागौँ है त। अमर आँप खान्छ। पहिलो उदाहरणमा के छ त? कर्ता र क्रिया एक आपसमा सम्बन्धित छन्। कर्ताको चाहिँ नि लिङ्ग, वचन र पुरुष अनुसार क्रिया छ हो हैन। त्यसैले यो कुन वाच्य भयो होला अनुमान गर्नुस् त? कर्तृवाच्य भयो हो। अब यसमा चाहिँ थप कुरा पनि बुझ्नुस्। यदि चाहिँ नि कर्ताको लिङ्ग, वचन र पुरुषसँग क्रिया सम्बन्धित छ भने त्यो कर्तृवाच्य हुन्छ। विस्तृत रूपमा त हामी फेरि अगाडि पढ्ने नै हौँ है। अब अर्को हेर्नुस् त, दोस्रो उदाहरण हेरौँ है त। दोस्रो उदाहरणमा कर्मसँग चाहिँ नि क्रिया के छ त? सम्बन्धित छ। त्यसैले यो के हुन्छ त? कर्मवाच्य हुन्छ। आँप खाइन्छ है, योसँग सम्बन्धित छ नि आँपसँग क्रिया है, त्यसैले यो के भयो त? कर्मवाच्य भयो। अब अझै यसमा थप कुरा के बुझ्नुहोस् भने भाइ बहिनीहरू, कर्मसँग चाहिँ नि लिङ्ग, वचन, पुरुष र आदर मिलेको छ भने हैन के हुन्छ त? कर्मवाच्य हुन्छ। यो कर्मसँग चाहिँ नि के हुन पर्यो त? कर्मसँग चाहिँ लिङ्ग, वचन र पुरुष मिलेको हुनु पर्यो है, मेल खान पर्यो। तेस्रो वाक्य हेर्नुहोस् त, आज त हिँडिन्छ है। यो वाक्यमा चाहिँ नि के छ त? क्रियापद नै मुख्य छ, क्रिया प्रधान छ यो है। त्यसैले यो के हुन्छ त? भाववाच्य हुन्छ। अब यसमा कुरा के बुझ्नुपर्ने छ भने नि हैन, तपाईहरुले भाववाच्यको क्रिया चाहिँ नि स्वतन्त्र हुन्छ। यो न त कर्तासँग मेल खान्छ हैन, न त कर्मसँग मेल खान्छ। यो चाहिँ नि स्वतन्त्र हुन्छ। आज त हिँडिन्छ भनेको छ है भाइ बहिनीहरू। अनि भाववाच्यमा चाहिँ नि कर्म आउन पनि सक्छ, नआउन पनि सक्छ है। यसको बारेमा चाहिँ नि हामीले विस्तृत रूपमा भाववाच्यमा चाहिँ नि पढ्नेछौँ है भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, तपाईहरुले यी तीनवटाको बारेमा बुझ्नुभयो है, तीनवटा उदाहरणको बारेमा पनि व्याख्या गरियो, बुझाइयो। यतिसम्म तपाईहरुलाई स्पष्ट भइसकेको होला। अब हामीहरू केमा जानु पर्यो त? वाच्यका प्रकार है। अघि नै मैले भनिसके हैन, वाच्य तीन प्रकारका हुन्छन् भनेर। यहाँ पनि त्यही कुरा भनेको छ। क्रियापदको सम्बन्ध कर्ता, कर्म र धातुको भाव मध्ये कसँग छ भन्ने आधारमा वाच्य तीन प्रकारका छन्। एउटा छ कर्तृवाच्य है, अनि अर्को छ कर्मवाच्य, अर्को छ भाववाच्य है। अब यिनीहरूको बारेमा थोरै हैन वर्णन गरौँ है त। कर्तृवाच्य भनेको के हो? वाक्यमा कर्ता प्रधान भई कर्ताकै लिङ्ग, वचन, पुरुष र आदर अनुसार रहेको क्रियापदको रूपलाई कर्तृवाच्य भनिन्छ। कर्तृवाच्यको क्रियापद सकर्मक र अकर्मक दुवै हुन्छ। जस्तै हेर्नुस् है, कर्ता प्रधान भई कर्ताकै लिङ्ग, वचन, पुरुष र आदर अनुसार रहेको क्रियापदको रूप भनेको छ। कर्ता अनुसारकै क्रिया हुन्छ भनेर यसरी सजिलोसँग बुझ्नुहोस् न तपाईहरुले है। अनि त्यसपछि एउटा भयो पोइन्ट हैन, कर्ताकै लिङ्ग, वचन, पुरुष अनुसारको क्रिया हुने। अर्को चाहिँ नि सकर्मक र अकर्मक दुवै हुन सक्छ। जस्तै उदाहरण हेरौँ है त, हरि पुस्तक पढ्छ है, यो वाक्य सकर्मक होला कि अकर्मक? तपाईहरुलाई थाहा छँदैछ, हामीहरूले अघिल्ला कक्षाहरूमा सकर्मक र अकर्मक पनि पढिसकेका छौँ है। हरि पुस्तक पढ्छ के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँछ भने सकर्मक हुन्छ, आउँदैन भने अकर्मक हुन्छ है। हरि पुस्तक पढ्छ के हो त यो? सकर्मक कर्तृवाच्य। बुबा नुहाउँदै हुनुहुन्छ, अकर्मक कर्तृवाच्य। बुझ्नुभयो नि है कर्तृवाच्य भनेको के हो? तपाईहरुलाई चिन्न पनि सजिलो होस् है। कर्ताकै लिङ्ग, वचन र पुरुष अनुसारको क्रिया हुन्छ है, त्यो हो कर्तृवाच्य। यहाँसम्म तपाईहरुलाई स्पष्ट भइसक्यो होला। अब अर्को है त, कर्मवाच्य। कर्म मुख्य भई कर्मकै लिङ्ग, वचन, पुरुष र आदर अनुसार रहेको क्रियापदको रूपलाई कर्मवाच्य भनिन्छ। यो सकर्मक क्रियाबाट मात्र बन्दछ। कर्मवाच्यको कर्तामा विभक्ति द्वारा वा बाट जोडी धातुमा इ प्रत्यय गाँसिन्छ। जस्तै यहाँ हेर्नुस् है त, उनीहरूद्वारा खाजा खाइयो है। के हुन्छ खाइयो भन्दाखेरि चाहिँ नि यसलाई कसरी बनाउन सकिन्छ भने नि, खा भन्ने धातुमा हैन, खा प्लस इ प्लस यो खाइयो है, उनीहरूद्वारा खाजा खाइयो। धातुमा चाहिँ नि इ जोडिन्छ हैन, अनि त्यसपछि बल्ल अरू प्रत्यय गाँसिन्छ भनेको छ है। अर्को हेर्नुस् त, तिनीहरूबाट गोली हानिँदै थियो, यो दोस्रो उदाहरण भयो है। द्वाराबाट जोडिन्छ भनेछ, अनि धातुमा चाहिँ नि यी प्रत्यय गाँसिन्छ है। के रहेछ त? कर्म मुख्य भई कर्मकै लिङ्ग, वचन, पुरुष र आदर अनुसार रहेको क्रियापदको रूपलाई के भनिन्छ? कर्मवाच्य। अनि कर्तामा के जोडिँदो रहेछ? द्वारा वा बाट, अनि धातुमा यी प्रत्यय गाँसिन्छ है। अर्को हेर्नुस्, भाववाच्य। धातुको भाव वा सम्पन्न हुने काम मुख्य भई बन्ने क्रियापदको रूपलाई भाववाच्य भनिन्छ। यो अकर्मक क्रियाबाट मात्र बन्छ। यसको क्रिया तृतीय पुरुष, एक वचन, पुलिङ्ग र अनादरमा हुन्छ। भाववाच्यको कर्तामा द्वारा वा बाट विभक्ति जोडिन्छ र त्यसलाई गौण बनाइन्छ। त्यसैले गर्दा यसमा कर्ता लोप गर्न सकिन्छ। यसमा धातुपछि इ गाँसिन्छ। अब अगाडि पनि हामी द्वारा र बाट जोडिन्छ हैन, यहाँ पनि द्वारा र बाट जोडिन्छ भन्यो हैन। कर्मवाच्यमा पनि द्वारा र बाट जोडिन्छ, यहाँ पनि द्वारा र बाट जोडिन्छ भनेको छ। एउटा मुख्य कुरा विचार गर्नुपर्ने कुरा के छ भने नि हैन, तपाईहरुलाई लाग्यो होला हैन कर्मवाच्य र भाववाच्य एउटै एउटै छ, हो यिनीहरूमा समानता चाहिँ देखिन्छ। तर मुख्य बुझ्नुपर्ने कुरा के छ भने कर्मवाच्यको क्रिया कर्मसँग मिलेको हुन्छ भने भाववाच्यको क्रिया स्वतन्त्र हुन्छ हैन। यसको चाहिँ नि क्रिया के हुन्छ त? अझ यहाँ के भनेको छ, तृतीय पुरुष, एक वचन, पुलिङ्ग र अनादरमा हुन्छ है। यति चाहिँ नि फरक चाहिँ छ। अनि यसलाई के गराइन्छ त हैन, माइनर गौण बनाइन्छ, माइनर बनाइन्छ भनेको छ है। यी द्वारा वा बाट विभक्ति जोडिन्छ र त्यसलाई चाहिँ नि गौण बनाइन्छ भनेको छ है। कर्ता चाहिँ नि लोप पनि गर्न सकिन्छ भनेको छ, कर्ता लोप गर्न सकिन्छ है, धातुमा इ गाँसिन्छ। यति कुराहरू चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। उदाहरणमा दिएको छ, हामीद्वारा सुर्खेत बजार घुमियो हैन, तिमीहरूबाट रोइन्छ हैन। अनि यहाँ पनि थियो नि त। अब यहाँ चाहिँ हेर्नुस् है त, अलिकति फरक, यहाँ उनीहरूद्वारा खाजा खाइयो भनेको छ, तिनीहरूबाट गोली हानिँदै थियो भनेको छ। यहाँ पनि द्वाराबाट छ, यहाँ पनि द्वारा र बाट छ।
हो। हामीद्वारा सुर्खेत बजार घुमियो, तिमीहरूबाट सुर्खेत बजार, यहाँ चाहिँ नि अरूहरू चाहिँ नि ऊ राख्यो भने पनि हैन असर गर्दैन। यहाँ कर्ता अरू राख्दा पनि तिमीहरूबाट सुर्खेत बजार घुमियो, तिमीद्वारा सुर्खेत बजार घुमियो हैन, ऊद्वारा सुर्खेत बजार घुमियो, यसरी हामीहरूले गर्न सकिन्छ है। कर्मवाच्य र भाववाच्यमा पनि अलिकति फरक चाहिँ छ। कर्मवाच्यमा चाहिँ नि कर्मसँग सम्बन्धित क्रिया हुन्छ भने भाववाच्य चाहिँ नि क्रिया चाहिँ के हुन्छ त स्वतन्त्र हुन्छ। यहाँ घुमियो भने नि हामीद्वारा सुर्खेत बजार घुमियो, तँद्वारा सुर्खेत बजार घुमियो, यो चाहिँ यहाँ घुमियो नै हुन्छ के यसमा चाहिँ नि है। यहाँसम्म तपाईहरुलाई स्पष्ट भयो होला हैन भाइ बहिनीहरू। आजका लागि हाम्रो कक्षा यति नै। अर्को कक्षामा वाच्य परिवर्तन भन्नाले चाहिँ नि तीनवटा वाच्य छन्, कुन कुनलाई हामीले चाहिँ नि कुनमा परिवर्तन गर्न सकिन्छ हैन, त्यो वाच्य परिवर्तन भनेको के हो, कसरी परिवर्तन गर्ने र अभ्यास लिएर म तपाईहरु समक्ष उपस्थित हुनेछु। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।